दिउँसोको 12:34 चाहिँ मिथुन लग्न छन् र मिथुन नवमांश पनि छन्। ज्योतिष शास्त्रमा वर्गोत्तम भन्ने कुरा हुन्छ यसमा, र जुन लग्न छ जुन त्यही लग्नको त्यही नवमांश पर्यो भने वर्गोत्तम हुन्छ। सामान्य साहित्य होइन, उत्तम भन्दा पनि विशिष्ट उत्तम साहित्य हुन्छ भनेर बताइन्छ। यहाँ दुईटा कुराकानी भयो। एउटा रामनवमी विशेष पर्व भयो, पर्व सँगसँगै जोडेर वर्गोत्तम नवांश खोजियो। अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने तपाईँ हामी सामान्य मान्छेले पनि विचार गर्नुपर्ने आफ्नो राशि छ नि, राशिको स्वामी भन्ने हुन्छ, हरेक व्यक्तिको राशि स्वामी भन्ने हुन्छ। बालेन्द्र शाह बालेन, उहाँको राशि स्वामी शुक्र, शुक्राचार्य आफ्नै स्वामीकै दिन पारेर पनि रामनवमी विशिष्ट स्वयंसिद्ध मुहूर्त, जुन मुहूर्तमा चाहिँ अन्य काम गर्न, यात्रा गर्न, लगानी गर्न, जग्गा पास गर्न, कुनै विशेष निर्णय गर्न सायद हेरिरहनु पर्दैन, यो विशिष्ट साहित्य हो। अन्य पनि हुन्छन्। सो श्री पञ्चमी, कृष्ण जन्माष्टमी, रामनवमी, यिनीहरू हुन्छ नि, यिनीहरू विशेष अक्षय तृतीया, यिनीहरू स्वयं सिद्ध मुहूर्त हुन्। अक्षर आरम्भ गर्न यिनीहरूलाई साहित्य हेरिरहनु पर्दैन भनेर विवाह पञ्चमी यसरी बताइन्छ। त्यो पर्व हो, विशेष पर्व हो, दसैँको टिकाको दिन होइन, विशेष पर्वको दिनमा साहित्य हेरिरहनु पर्दैन भन्ने पनि हुन्छ। भनेपछि यहाँ कतिवटा कुरा भए, राम्रा राम्रा मध्येका राम्रा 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 खोजेर विद्वान मान्छेहरू राखेर सल्लाह गरेर लिएको साहित्य हो। हामी आशावादी छौँ र उहाँलाई शुभकामना छ, राम्रो गर्न सक्नुहोस्, राम्रो दिन हेरेर गर्नुभएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, हामी अब संस्कृतका अध्येता अध्ययन गर्दैछौँ, विद्यार्थी हौँ होइन, संस्कृत सनातन हिन्दू सनातन धर्म पद्धति जीवन पद्धतिमा मान्ने व्यक्तिहरूले यसरी साहित्य हेरेर मन्त्रीहरूले प्रधानमन्त्रीहरूले शपथ लिनुहुन्छ, पद ग्रहण गर्नुहुन्छ भने योभन्दा खुसीको कुरा के हुनसक्छ? यो एउटा सामान्य प्रक्रिया मात्रै होइन कि संसारलाई सन्देश हो, सूचना हो, हामी यसो गर्छौँ होइन। देखाउने दाँत र चपाउने दाँत अलग अलग भए जस्ता अहिलेभन्दा पहिलाका होइन धर्मवादी नेताहरू, धर्मको वकालत गर्ने नेताहरू, हिन्दू राष्ट्र चाहिने नेताहरूले पनि म यो समयमा गर्छु भन्न पाउँथे नि, अथवा म यो तरिकाले स्वस्ति वाचन गरेर मन्त्र उच्चारण गरेर म शपथ लिन्छु, मेरा वरिपरि दुई चारजना मान्छे हुन् भन्न पाउँथे नि, तर भनेनन् उनीहरूले। त्यो देखाउने दाँत हो उहाँहरूको। संसारमा गीत सङ्गीतहरू रिलिज हुने दिन वा फिल्महरू रिलिज हुने दिन पर्छ शुक्रबार, अथवा वर्ष महिना के अरे हप्ताभरिमा गुड फ्राइडे, राम्रो राम्रो सङ्केत, सुख सुविधा सौन्दर्य, शुक्र, शुक्र ग्रह, शुक्राणु, शुक्रकीट, शुक्र भनेको सृजनशीलता, क्रिएटिभिटी, उत्पादनसँग जोडेर शुक्र ग्रह हो। अब हामीले शुक्र ग्रह भन्यौँ, पश्चिमा साथीहरूले फ्राइडे भन्नुहुन्छ, फ्रिग्गा, फ्राइडे रिप्रोडक्सनकी देवी भनेर उहाँहरूले हुन्छ फ्रिग्गा। फ्राइडेलाई चाहिँ नयाँ सृजनशीलताको जोडेर, क्रिएटिभिटीसँग जोडेर यो बार अत्यन्त राम्रो छ। स्वस्ति वाचन, स्वस्ति राम्रो कुरा वचन गर्ने, वाचन गर्ने, शुभकामना दिने। संसारमा आज हामी कोही मान्छे यात्रामा जान आँट्यो भने शुभ यात्रा, have a nice journey भन्छौँ होइन, अर्थ राख्छ होला। त्यसमा वैदिक परम्पराबाट वेदका मन्त्रहरूबाट उच्चारण गरेर भनियो भने त्यो झन् विशिष्ट हुन्छ भन्ने छ। लामा पद्धतिमा पनि उहाँहरूको आफ्नै किसिमका मन्त्रहरू छन्। त्यसमा मन्त्रको एउटा मात्रै मन्त्र हामी यहाँनिर भन्छौँ, हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्व्यसेम महिते वहितं जदायुः। यो मन्त्र हो, एउटा मन्त्र। अरू पनि मन्त्र छन्। स्वस्ति न इन्द्रो भन्ने छन्, राम्रो होस्, कल्याण होस् भन्ने हो। त्यो भद्र भनेको भद्र मान्छेले बिगार गर्दैन। भद्र भन्छ नि, राम्रो कुरा सुन्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, यो सरकारबाट, यो व्यक्तिबाट, उहाँबाट राम्रो होस्। कति राम्रो कुरा छ। हाम्रा सनातन धर्म पद्धति जीवन पद्धतिमा राम्रा कुरा यति धेरै छन्, त्यो राम्रो मध्येको अझै राम्रो गर्नका लागि उहाँले प्रयोग गर्नुभएको यो सङ्केत पनि हो कि हामी यो ढङ्गमा अगाडि बढ्छौँ, हाम्रो मूल मर्म यो हो, संस्कृति यो हो, परम्परा यो हो भनेर गर्नु एकदम धेरै ठुलो राम्रो कुराकानी हो। स्वयं आफै पूजा गर्ने, पाठ गर्ने, भगवान जाने, दर्शन गर्ने, मजाले झुकेर नमस्कार गर्ने, अर्काले देख्छन् होला भनेर मात्रै होइन कि गर्ने नै व्यक्ति हो। हो, सँगसँगै राष्ट्र प्रमुखहरूले गरेका कुराहरू उनले गरे के, देखाए के, अलग अलग अर्थ राख्छ, तर उहाँ चाहिँ गर्नु पनि हुन्छ, देखाउनु पनि हुन्छ। र हाम्रा लागि हाम्रा देशमा यति धेरै हिन्दूहरू अथवा ओमकार परिवारहरू भएका देशमा यस्तो किसिमको सङ्केत दिनु अत्यन्त राम्रो हो, गर्वको कुरा हो। दिउँसोको 12:34 मिथुन लग्न छन्। मिथुन लग्नको मिथुन नै नवमांश छन्।
फेरि नवमी तिथि रिक्ता तिथि हो। नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भन्ने पाँचवटा हुन्छन्। रिक्ता भनेको रित्तो, खाली भन्ने अर्थ हुन्छ। दिउँसोको 12:32 रिक्ता तिथि सकिँदैछन् अनि पूर्णा, पूर्ण, भरि भन्ने शब्द सुरु हुन्छ त्यहाँ। भरि, भरिपूर्ण, भरिपूर्ण, पूर्णतया काम गर्न सक्ने भन्ने अर्थमा ठिक्क 2 मिनट कटाएर अनि अभिजित मुहुर्तको नजिक पारेर यो साइत निकालिएको छ यो शपथ ग्रहणको।
भरिपूर्ण।
यो विशेष त्यो दिन मध्येको सबभन्दा राम्रो खोजेर निकालिएको यो विद्वान धेरै विद्वानहरूले सल्लाह गरेर निकालेको हुनुपर्छ जहाँसम्म लाग्छ हामीलाई। यो असारमा धान रोप्नुपर्छ, हरिबहादुरलाई, श्यामबहादुरलाई, कृष्णबहादुर सबैलाई त्यो हो नि त, त्यो चाहिँ संहिता खण्ड अन्तर्गतमा पर्छ। र यो कुरा चाहिँ सबैका लागि विशिष्ट साइत हो। यो समय चाहिँ सबैका लागि विशिष्ट, अत्यन्त विशिष्ट साइत भएका कारणले गर्दा यहाँ ठिक छ,
ठिक छ।
विशिष्ट साइत भएका कारणले गर्दा अरू मान्छेले पनि यस्तो समय खोजेर त्यही दिन मात्र, अरू दिन पनि होइन, मुहुर्त हेर्ने, ब्रह्म मुहुर्त हेर्ने अथवा अभिजित मुहुर्त हेर्ने, वर्गोत्तम नवांश हेर्ने, यसरी गरियो भने राम्रो हुन्छ। त्यो समय विशिष्ट नै राम्रो समय छ। चन्द्रमा लग्नमा आउने अनि वर्गोत्तम नवांश चाहिँ नभए पनि तर उतापट्टि मकर लग्न छ। बिस्तारै काम गर्ने, देखाउने गरी काम गर्ने भन्ने अर्थ राख्दछ भने यो लग्नको मालिक लग्नमै बस्नु अनि सँगसँगै भाग्यको मालिक बृहस्पतिले चाहिँ वैदेशिक सङ्केतसँग पनि एकदम मिलाएर काम गर्न सक्ने भन्ने हुन्छ। भाग्य चम्काउने गरी विदेशसँग नीति गर्न सक्ने किसिमको योग बनिएको छ। त्यो पनि एकदमै यो खोजेर अध्ययन गरेर सरसल्लाह गरेर विशिष्ट विशिष्ट विद्वानहरूसँग सल्लाह गरेर निकालेको सायद हुनुपर्छ जहाँसम्म लाग्छ। यो ज्योतिष भनेकै वा व्यवहार भनेकै यही हो। कसैको राजयोग सुरु हुन्छ, कसैको पितृशोक सुरु हुन्छ। सामान्य मान्छेका पिताजी मर्दाखेरि क्रिया बस्नुपर्छ, उसलाई पितृशोक सुरु हुन्छ। विशिष्ट व्यक्तित्वका पिता मर्दाखेरि उसलाई राजयोग सुरु हुन्छ। जस्तो राज शब्द छ नि, राजयोग, राजाको छोरो युवराज थियो, राजा बितेर गए, अब त्यो युवराज राजा भयो, राजयोग सुरु भयो। अब सामान्य जनताको मान्छे चाहिँ बा बिते, उसले क्रिया गर्नु पर्यो, पितृशोक सुरु भयो। अब यस्तै भएका कारणले त ओहो यसको त दुष्योग रहेछ, खराब रहेछ, यो कारणले गर्दा यसको खराब हुन्छ, त्यहाँदेखि उसको खराब सुरु हुन्छ। त्यस्तै घटना घट्यो अर्कोको, फेरि उसको चाहिँ राजयोग सुरु भयो। यही सङ्केत नै ज्योतिषशास्त्रको सङ्केत हो। त्यसो भएका कारणले गर्दा जब जब पिता मरेका बेलामा, पिताजीको शोक गरेका बेलामा, शोक बारेको बेलामा यस्तो राम्रा राम्रासँग त्यो धेरै माथि जान सक्ने त्यही राजयोग नै हो। ठ्याक्कै युवराज चाहिँ राजा हुने जस्तै हो, तर त्यही दिन जन्मिएको मान्छे होला कोही, त्यस्तै घटना घटेको होला, उसलाई चाहिँ पितृशोक पर्छ ठ्याक्कै। अब अस्ति पनि हामीले यो कुरा पनि जोडेका थियौँ, केपी शर्मा ओलीको रोगको, शोकको अथवा जेल नेलको, मृत्युको पनि योग छ भनेर अस्ति पनि जोडेका थियौँ होइन। 85 सालसम्म उहाँलाई ओह्रालै ओह्रालो, खराबै खराब, खराबै खराब छ। त्यही भित्रमा उहाँको केही ठुलो दुर्घटना हुनसक्छ, मृत्युसम्म हुनसक्छ, नराम्रो हुनसक्छ भन्ने सङ्केत छ। धेरै छ, जेल, मृत्यु, रोग, शोक त भइसक्यो होइन, यिनीहरू सबै छन् एकैचोटि सँगसँगै आएका छन्।
सँगसँगै
85 सालसम्म रहिरहन्छन्। यो
भनेको बिचमा त्यस्तो केही परिवर्तन हुन सक्ने योग चाहिँ परेन उसो भए।
परेन। अहिले अब उपाय भनेको न्यूनीकरण हुन्छ उपाय होइन, नभए त राजा महाराजाहरूले होइन महाभारतको युद्ध रोक्न सक्थे होला अथवा रामायणको युद्ध रोक्न सक्थे होला, त्यसको न्यूनीकरण गर्न सकिन्छ, पुरै निमिट्यान पार्न सकिँदैन।
भनेको यसको अर्थ चाहिँ यसरी बुझौँ, अब एमाले अध्यक्ष ओलीको जुन पद पनि अलिकति धरापमै छ होइन, उहाँमा त्यो यो खराब योग लिएर चाहिँ अहिले चक्र चाहिँ घुमिरहेको रहेछ। भनेको एमालेमा अब नेतृत्व परिवर्तन हुने सम्भावना पनि देखियो उसो भए।
यो सँगसँगै आएको छ। उहाँलाई शोक पर्ने अथवा उहाँले आफैले छोडिदिँदा चाहिँ बढी मात्रामा राम्रो देखिन्छ, किनभने होइन दिइरहेका छन्।
अहिले पनि त्यो कसैले दबाब त दिइरहेछन्।
अब भोलि पर्सि पदच्युत भएर जानुभन्दा बरु आफैले सल्लैले ल है मैले अबदेखि चाहिँ बिदा लिएँ अथवा नैतिकताका आधारमा भन्यो भने त राम्रो, 85सम्म नराम्रो छ। ज्योतिषीय दृष्टिकोणमा उहाँलाई स्वास्थ्यमा, जेलनेलमा, मृत्युसम्मको सम्भावना रहेका कारणले गर्दा अन्य कुराबाट विश्राम लिँदा नै राम्रो रहन्छ।
अब बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिइसके पछाडि आगामी दिनहरू नव प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहको दिनहरू कस्तो रहनेछ, कस्तो कस्तो योग लिएर आइरहेछ?
अब यहाँनिर कुराकानी रहन्छ, उहाँ कसैलाई पनि सजिलो गरेर त काम गर्न सजिलो हुँदैन प्रधानमन्त्री पदमा उहाँ जस्तो व्यक्ति, तर उहाँ अत्यन्त सरसल्लाह सहित, सरसल्लाह पनि ज्योतिषीय परामर्श, प्राविधिक परामर्श होइन, यी गणना गरेर अगाडि बढ्ने भएका कारणले गर्दा उहाँले उपाय सहितको काम गर्नुहुन्छ पक्कै पनि, जहाँसम्म हामीलाई त्यस्तो लाग्छ। र उहाँले सहज तरिकाले अगाडि बढाउनुहुन्छ। केही केही छिटमिट उहाँलाई गाह्रो गाह्रो भए पनि उहाँले मजाले अगाडि बढाउन सक्नु। केही केही कुराहरू जस्तो महेन्द्रसँग मिल्छ र महेन्द्रसँग बेला बेलामा कुरा पनि गर्छन्। 10 वर्षको अवधिमा नेपालको धेरै कुराहरूको सुधार खोज्ने हो भने महेन्द्रको 10 वर्षको कार्यकाललाई लिने र युवा अवस्थामै धेरै एकीकरण गर्न सक्ने व्यक्तित्वको रूपमा पृथ्वीनारायण शाहसँग जोड्छन् होइन। यिनी बालेन्द्रसँग जे होस् योगहरू केही केही त कसैको कसैको मिल्छ, तर अधिक मात्रामा महेन्द्रसँग पनि मिल्छ यिनको। आशा गरौँ राम्रो रहोस्। जय होस्, नमस्कार।